आज सिस्नुको दाल खाने हो बुढो?
यस बुढी।
अह, यो लिम्बू भाषाबाट के भन्छ?
त्यसलाई नेटल, इङ्ग्लिसमा नेटल भन्छ।
लिम्बू भाषाबाट
सिक्वा, सिक्वा युमेतन।
सिक्वा युमेत भन्छ, सिक्वा भन्छ लिम्बू भाषाबाट।
यस।
लु सिक्वाको त कुबो कुबो पो छ त हौ। लु पहिलाको मान्छेहरूले त अब कुबो कुबो भन्नुहुन्थ्यो। पाङ सिक्वा भन्छ नि यसलाई, पाङ सिक्वा अरे। अनि आमाले भन्नुभएको पहिला पहिला धेरै वर्ष अगाडि, एकदमै धेरै वर्ष, हजारौँ वर्ष अगाडि के अरे अब सुन्दै आउनुभएको, के अरे साह्रो घाम लाग्यो अरे। अनि साह्रो साह्रो घाम लाग्दा त सबै सबै के अरे मऱ्यो अरे, प्राणीहरू पनि सबै मऱ्यो अरे, मान्छेहरू पनि, अनि रुखपात सबै मरेर हरियो भएको सबै मरेर एउटा पनि थिएन अरे। अनि त्यहाँदेखि त सबै मरेपछि चाहिँ एकजना मान्छे चाहिँ बाठो रहेछ, अडारतिर बसेको थियो अरे। अनि सबै सबै हरियो सकेपछि चाहिँ यो सिस्नुको जरा चाहिँ बाठो रहेछ, खनेर पकाएर खायो अरे क्या माड। अनि त्यो मान्छे चाहिँ बाँच्यो अरे, अरू सबै मऱ्यो अरे, अन्न पानी सबै मऱ्यो अरे सुकेर, अन्न पानी रुखपात सबै सबै के अरे मरेर घामले सबै सुकाएर मान्छेहरू पनि मऱ्यो अरे। अनि ठुल्ठुलो डाइनासोर कोनि के केहरू पनि मऱ्यो अरे सबै सबै। अनि त्यो मान्छे चाहिँ अडारतिर शीतलतिर लुक्दै अनि यो सिस्नुको जरा खन्दै ल्याउँदै पकाएर खायो अरे, अनि बाँचेको अरे भन्थ्यो आमाले। अब अहिले त मुन्धुम अब हिस्टोरी कहानी जस्तो मात्रै हो सुन्दा, होइन, लिखितमा छैन, सुन्दै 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 आएको मात्रै हो कानले। मैले अहिलेसम्ममा अब सुनेको कुरा, मैले यसो आमाको कुरा सम्झना आएर आमाले भन्नुभएको भनेको है मान्छु। त्यस्तो अरे पहिला पहिला। अनि यो सिस्नुको त्यस्तो कहानी छ नि। अब लिम्बू भाषाबाट सिक्वा भन्छौँ, इङ्ग्लिसमा नेटल भन्दो रहेछ, नेपाली भाषाबाट सिस्नु भन्छौँ। अब पछि नानीहरूले अब सिक्वा भन्दा बुझ्दैन, नेटललाई लिम्बू भाषाबाट सिक्वा भन्छ, नेपाली भाषाबाट सिस्नु भन्छ भन्नु पर्यो नि। अनि यो त अहिले त अब धनी धनीहरूले नि खोजी खोजी खान्छ अरे नि यसको दाल, स्वास्थ्य राम्रो गर्छ भनेर, डायबिटिक्स या मधुमेह अनि ब्लड प्रेसर लो गर्छ अरे, विभिन्न रोगहरू ठिक पार्छ अरे भन्छ सिस्नुले।
हो, दबाईको लागि, दबाईको लागि खानु पर्यो।
ल यहाँ युकेमा विदेशमा भए पनि या मिलाजेमा भए पनि अब यी यसरी कोठेबारीमा कुना काप्चामा रोपिराखेर खानुपर्छ। युकेमा बसेर कहाँ मासु भात राम्रो राम्रो मात्रै कहाँ खानु पुग्छ र, होइन बुढो? यसरी पछि नानीहरूले पनि हेरिराख्नु होला, सिक्नु होला, यसरी स्वास्थ्यलाई राम्रो गर्छ है।
स्वास्थ्यकर फाइदा हुने खाने हो।
अनि यता साइली साग अब यो पनि राम्रो धोएर, अब अघि नै केलाएको राम्रो धोएर अनि यो पनि प्लास्टिकमा लगाएर, फ्रोजन प्लास्टिकमा लगाएर आइस बक्समा राखेर खाने हो। गुन्द्रुक पनि राखेको छ यहाँ चाहिँ। अब मैले अघि सबै काटेँ, अब यसरी खनिराखेर फेरि आउँछ बुढो साइली साग।
एकदम हप्ता दिनमा आइहाल्छ।
अह, त्यसै त आउँदैन नि होइन। ल गुड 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 जब। याओकमा भन्छ होइन लिम्बू भाषाबाट।
यस।
अब फुली गयो, के गर्नु, त्यही भएर मैले काटी पठाएको है। आज यहाँ अलिकति मात्रै राखेको, फुली गयो। अब यो माखो पनि लगाएर पकाएर खानु पर्ला दालमा, सिस्नुमा। सिस्नु पकाइराखेको छु उता, पाक्दैछ। आज सिस्नुको दाल खाने।
यस।
ल यसरी मेरो बुढोले खनेर आगो फुकेर मसिनो माटो खनेर मात्रै राम्रो भएको नि होइन साइली साग, नभए त कहाँ हुन्छ र।
हो।
ताजा सब्जी लाइन्छ खाइन्छ, फलाउनलाई जाँगर चाहिन्छ हाम्रो बारीमा भनेर त्यस्तो गीत गाउने एउटा छ नि। ल फुलहरू पनि फुल्दैछ। आजको वेदर चाहिँ यस्तो छ है, तपमा गरेको छ है।
नटेक्नु।
ताङसाङ बिहान तप्त्रो आइङ्ग भन्छ नि।
ताङसाङबा तोप्मा गरेको छ आज त। हिजो चाहिँ बेसरी फिरिङलिङ घाम लाग्यो। ल, यो चाहिँ साइली सागको गुन्द्रुक राखेको, कागतीको अचार, रायोको गुन्द्रुक। ल, पानी पर्नु आँटेको छ। ल, अब यो चाहिँ मजाले धोएर तेल लगाएर आइस बक्समा राख्ने। साइली साग, वाटर क्रस भन्छ इङ्ग्लिसमा। ल, मैले चाहिँ घिउ हालेर पकाएको है हजुर चाहिँ, सब्जी जस्तो पहिला पकाउँछु म चाहिँ, अनि मात्रै मिठो हुन्छ, नभए त पानीमा पकाएको चाहिँ मिठो हुँदैन। ल, अब यो साइली साग चाहिँ मजाले धोएर लामो लामो नै खाँदा राम्रो हुन्छ अरे भन्छ, आन्द्रा भुँडी सफा गर्छ अरे। मजाले धोएर तरकारी पकाएर खाने हो आज। ल, अब चाहिँ नुन, बार मसला, बेसार लगाउने हो अनि मजाले चलाउने। ल, अब चाहिँ अदुवा लसुन मसिनो पिसेको हाल्ने हो, मजाले चलाउने हो। हामी नेपालीहरू जहाँ बसे पनि जहाँ रहे पनि आफ्नोपन छोड्नु सकिँदैन। त्यही भएर लु हेर्नुहोस्, यहाँ युकेमा पनि आफ्नै बारीमा फलाएको सिस्नु सिकुवा भन्छ। ल, अनि साइली साग आफ्नै बारीमा फलाएको सब्जी। आज चाहिँ मेरो व्रत हो, त्यही भएर म धेरै सब्जी मात्रै खानु पर्यो भनेर यहाँ धेरै सब्जी धोएको। अनि यहाँ सिस्नुको दाल, यहाँ भात पाकिराखेको छ, अचारहरू रेडी छ। युकेमा है हजुर चाहिँ जहाँ बसे पनि जहाँ रहे पनि यसरी हामी चाहिँ खाएको छौँ है। अब नेपालमा बस्ने इष्टमित्र आफन्तहरूले मासु भात मिठो मिठो खाएर बस्छ होला भन्ने सोच्नुहुन्छ होला, हामी त यस्तो खान्छौँ है। ल हजुर चाहिँ, ल सिजनमा अब जाडोको बेला त हुँदैन। ल, मैले यहाँ चाहिँ भात पनि हालेको छु। मेरो आमाले भन्नुभएको हो, भात पनि हाल्दा मिठो हुन्छ भनेर भन्नुभएको थियो। आज चाहिँ भेन्डी नहालेको, भेन्डी हाल्दा चाहिँ एकदम चिप्लो बनाउँछ। ल, खाने बेला भएको हो यो चाहिँ। ल, मलाई चाहिँ यसरी सब्जी पकाउँदा घिउमा पकाउनु मनपर्छ। यहाँ सिस्नुमा नि अघि घिउ हालेर सब्जी जस्तो पकाएको हो। ल, अब यति धेरै सब्जी पकाएर खानु पर्यो भनेको। ल, पहिला पहिला चाहिँ 10-12 पाउन्डको किनेर ल्याएर पकाएर खाँदा पनि चित्त नबुझ्ने, अब चाहिँ आफ्नै कोठेबारीमा रोपेर एकदमै चित्त बुझ्ने गरी खानु भनेर धेरै पकाएको है हजुर चाहिँ साइली साग, साइली सागको तरकारी। ल, अब चाहिँ साइली साग पनि पाक्यो। लु, अब खाना खाउँ है बुढो। ल है हजुर चाहिँ, अब हामी चाहिँ साइली साग र सिस्नुको तुनसँग खाना खानु पर्यो। ल, एकदम मिठो हुनेछ। हस् त, अर्को भिडियोमा भेटौँला। धन्यवाद। Nugamlo. Thank you for watching.